नमस्कार साथीहरू, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरू, यदि तपाई एन्ड्रोइड फोन युजर हुनुहुन्छ भने तपाईको मोबाइलमा प्ले स्टोर पक्कै पनि होला। आज यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु प्ले स्टोरमा डार्क मोड यानि कि डार्क थिम कसरी इनेबल गर्ने यस बारेमा बताउन गइरहेको छु। र यसबाट फाइदा के हुन्छ भने तपाईको मोबाइलको जुन ब्याट्री छ त्यो पनि एकदम कम खान्छ र तपाईको आँखालाई पनि सेफ्टी हुन्छ। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस् र भिडियो मन परेमा भिडियो लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, प्ले स्टोरमा डार्क मोड इनेबल गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोस्। यहाँनिर म मेरो मोबाइलमा चाहिँ प्ले स्टोरलाई ओपन गर्छु। त्यसपछि माथि यहाँनिर लेफ्ट साइडमा चाहिँ तीनवटा धर्का जस्तो थ्री डटको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। अब साथीहरू, यहाँनिर एउटा अप्सन तपाईँ हेर्न सक्नुहुन्छ थिमको, यो थिमको अप्सनमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। अब साथीहरू, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ सिस्टम डिफल्ट पहिलेदेखि सेलेक्ट भएको हुन्छ र यहाँनिर तपाईँ बिचमा हेर्न सक्नुहुन्छ डार्क लेखिएको छ, यो डार्कको अप्सनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि हेर्न सक्नुहुन्छ जुन यसको ब्याकग्राउन्ड छ त्यो चाहिँ व्हाइट कलरबाट ब्ल्याक कलरमा चेन्ज भइसकेको छ। र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यो डार्क थेम चाहिँ यहाँनिर इनेबल भइसकेको छ प्ले स्टोरमा र यो हेर्न पनि राम्रो लाग्छ र यसले गर्दाखेरि तपाईको मोबाइलको जुन ब्याट्री छ त्यो पनि कम खान्छ र तपाईको आँखालाई पनि सेफ्टी हुन्छ, किनभने तपाईको आँखामा धेरै लाइट पर्यो भने तपाईको आँखा छिटै बिग्रिन सक्छ। सो सबै एप्लिकेसनहरूमा प्रायः सो डार्क थेम नै युज गर्नुहोला। र म आशा गर्छु यो भिडियो तपाईहरूलाई पक्कै पनि मन परेको होला। साथीहरू, यो भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू मोबाइल र कम्प्युटर सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।